कवि नवीन शर्माका तीन कविताहरू। पहिलो कविता छ मुटुहरूको क्लोनिङ। म तिम्रो बाटोमा बरु बसौँला सिसा भएर, तिमी आउनु टेक्दै आउनु, म तिम्रो अनुहार छातीमा सजाएर हाँसुला। तर तिमी कहिल्यै पनि नहिँड्नु पाउमा लगाएर घमण्डको पेन्सिल हिल, सद्भावको खाली खुट्टै आउनु, बरु मै राखिदिउँला तिम्रो प्रत्येक पाइलामा फुलहरू। म चाहन्छु कहिले पनि नभेटुन् तिम्रा पाइलाहरूले समयको उबडखाबड, कहीँ पनि नठोक्युन् तिम्रा खुट्टाका बुढी औँला। ठोकिहालेछ भने पनि कति पनि विचलित नहुनु, तिमी हिँड्ने देउरालीहरूमा म बिछ्याइ छोडुला मेरो कपासी मन। नभेटोस् चाहन्छु तिम्रो शिरले यो समयको अम्ल वर्षा, यदि भेटिहालेछ भने पनि कति पनि हताश नहुने तिमी, म आउनेछु उघारेर हृदयको खुल्ला छाता। यो मौसमले तिम्रो विरुद्ध बोलाएछ टोर्नाडो भने पनि सिङ्गो साहसको अघि म उभिनेछु बनेर ग्रेट वाल। चाहन्छु तिम्रो मुस्कानले यो सहरमा हरेक साँझ दोहोरिरहोस् तिम्रो मुस्कानमा विजय जुलुस। चाहन्छु तिम्रो मुस्कानले बलिदेओस् मेरो भाग्यको ट्युबलाइट मेरो गन्तव्यको अघि। बुझ्नु यसरी बुझ्नु म तिम्रो नजरको राजमार्ग हुँदै चाहन्छु हिँड्न जीवनको अन्तिम पाइलासम्म। एउटा साँझ बालेर दीपावली मनाउन मन छ यो सहरमा तिम्रो जन्मदिनको उत्सव, लिएर उपहारमा आफ्नै रातो मुटु क्लोनिङ गर्न मन छ तिम्रो मुटुसँग। दोस्रो कविता छ तिमीले पर्खनु भनेर गएपछि। तिमीले पर्खनु भनेर गएपछि म एउटा सभ्यता जस्तो भएर पर्खिएँ तिमीलाई। तिमीले पर्खनु भनेर गएपछि कहिले चौतारी भएर पर्खिएँ। अनेक मान्छेहरू आउँथे र बिसाएर जान्थे, बटुवाहरू यात्रा बोकेर आउँथे र बिसाउँथे, भरियाहरू भोका पेटहरूको आहारा बोकेर आउँथे, वृद्धहरू रोगी प्राण बोकेर आउँथे, तन्नेरेहरू उच्छृङ्खलता बोकेर जिस्किएर जान्थे, भर्खरै बिहे गरेका जोडीहरू लाजको कुम्लो बिसाउँथे, युवा युवतीहरू प्रेमको सिङ्गो संसार बनाएर जान्थे, नानीहरू बालापन छोडेर जान्थे। तिमीले पर्खनु भनेर गएपछि कहिले दोबाटो भएर पर्खिएँ, जहाँनिरबाट सुरु भए होलान् कैयौँ यात्राहरू, कोही गन्तव्यमै पुगेर पनि फर्किए होलान्, कैयौँ सम्बन्धहरू त्यहीँनिरै सकिए होलान्, कैयौँ सम्बन्धहरू त्यहीँनिरैबाट सुरु भए होलान्, कैयौँ लासहरू निस्किए यही बाटो भएर। तिमीले पर्खनु भनेर गएपछि कहिले दोभान भएर पर्खिए, मेहनतले जोडेका सम्बन्ध बगे धोकाको बाढीमा, हृदयको स्पर्शले जोडिएका पुलहरू बगिगए, कोही माग्दा माग्दै प्रेमको भेग पुरी गए, धोकाको बाढीले बगिगए प्रेमिल मुटुहरू आँखै अघि। तिमीलाई दिन्छु भनेर ल्याएको थिएँ फुलको थुङ्गा, त्यो पनि ओइलिएर झरिगयो। तिमीले पर्खनु भनेर गएपछि फेरिए थुप्रै ऋतुहरू, पलाउँदै झर्दै गए थुप्रै मुना पालुवाहरू, थुप्रैपल्ट झरी पर्यो बाढी गयो, सुकिगए कैयौँ बोटहरू, उम्रिए नयाँ बिरुवाहरू। तर पनि यो युगको अन्तिम घडीसम्म भए पनि पर्खिरहेको हुनेछु तिमीलाई। यदि फर्किहाल्यौ भने तिमी कतै भेटायौ भने पुरानो चौतारो बिसाउनु एकै पल भए पनि, कतै भेटायौ दोबाटो भने पनि उभिनु एकैछिन र नअल्मली हिँड्नु यात्रामा। कतै भेटायौ भने दोभान नबगाउनु नजरहरू, जहाँ म बसेको हुनेछु। भएको छु वर्षौंदेखि आँधीले सोहोरेर पनि उभिएको बुख्याचा। तिमीले पर्खनु भनेर गएपछि तिमी आउँछौ भन्ने सङ्कल्प गरेर पर्खिरहेको छु। र अन्तिम कविता छ गाउँको मृत्युमा। आँखामा पोतेर आधा जुन, निधारमा टल्काएर सूर्य, ओठमा फुलाएर रातो गुलाब, कम्मरमा बेरेर पटुका राजमार्ग, नानीभित्र लुकाएर रहस्यमय खानीहरू, एउटा पृथ्वीभन्दा साँच्चै सुन्दर तिमी कता पो निस्कियौ। तिमीलाई देखेपछि अनायास हतारियो सहर, तिमी हिँड्ने बाटाहरू पक्की बनायो, तर खाल्डा पर्दै गयो तिम्रो पाइला मुनि र छाप्दै गयो सहर आफ्नै अनुहारमा हिलो। तिम्रो स्वागतमा फुलायो छिनमै पुष्पहरू, तर सुवास हरण तिमीले गरिदियौ। तिम्रो चञ्चलता मास्न पर्फ्युम बनायो, तिमीले उडाइदियौ काडेर हाँच्छ्यौँ। साँच्चै तिमीलाई देखेर सशङ्कित छ यो सहर, साँच्चै तिमी कसलाई पो भेट्न हतारिएको होला। चुनौती दिएर तिम्रो दूरदर्शितालाई बनायो अग्ला भ्यू टावर, तर डगमगाएन तिम्रो स्वाभिमानको चुचुरो। तिम्रो सुन्दरता अघि उभ्यायो ठाउँ ठाउँमा पार्कहरू, तर फिक्का बनाइदियो तिम्रो एक मुस्कानले। छोडेर सारा काम धन्दा यति विघ्न किन लागिरहेछ यो सभ्यता तिम्रो पछि। तर पनि यति चुप बसेको तिमीलाई यो सहरले जिस्काउन हर प्रकारले कि कहिले पठाउँछ बिमारका ट्याब्लेटहरू, कहिले पीडाका सिरिन्जहरू पठाउँछ, कहिले पठाउँछ अम्लीहरू, ड्रग स्मगलरहरू। तिम्रो कायरता चाहने यो समय तिम्रो विज्ञान पठाउँछ तिम्रो विरुद्ध बेरेर विस्फोटक पदार्थ। यति विघ्न हुँदा पनि शान्त बसेको छ मेरो गाउँ। सुन्दैछु अचेल साम्यवादको आवरणभित्र तिम्रो विकल्पमा हुँदैछ यस्तो ग्रान्ड डिजाइन कि बुनिँदै तिम्रै मृत्युको जालो। तर अब आत्तिनु पर्दैन तिमी, ठिक समय यो देशको एउटा कवि लेखिरहेछ तिम्रै समर्थनमा एउटा कविता। धन्यवाद।